हेलो साथीहरू, नमस्कार। फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा आज चाहिँ हामी तामाङहरूको है ड्रेस, लोसारमा लाउने ड्रेस विशेष गरी कुन कुन तरिकाले बुनिन्छ भनेर एउटा सानो भिडियो बनाएको छु। अवश्य नै मलाई विश्वास छ तपाईहरुले मन पराइदिनु हुनेछ। आज चाहिँ मैले है तामाङ भाषामा यो क्रागी र फोगी भन्छ, यो चाहिँ बुनेको ठाउँमै है आमाले बुन्दै हुनुहुन्छ, यहीँ म देखाउने।
भिडियो बनाउने ये।
खाऊ।
यो बनाउने।
ओके साथीहरू, यो चाहिँ आमाले यो के भन्छ, यो चाहिँ तामाङ है, तामाङहरूको ड्रेस, तामाङमा ड्रेस चु फोगी हलाएर राब्लिम झाक हेलो छुरी फोगी राड्यो अनि चाहिँ उहाँले चाहिँ आमाले चाहिँ यो फोगी है, फोगी क्रागी राबो गरेर बुनेर चाहिँ महिनामा आफूलाई जस आफ्नो जीविकोपार्जन आफू खानलाई चाहिँ उहाँले आफ्नो लागि चाहिँ प्रशस्तै कमाउनुहुन्छ।
अरे।
तिनी कति दिन जिम्ला अनि चु फोगी?
तिन तिनिन चम्बा चुक्तिले चिम्बा।
तिन दिन जम्मा जिम्बा?
चिम्बा। दुई तिनिन राबा रेम्बा। एक तिनिन फोल्डो स्याङ्बा। तिन तिनमा भ्याउँछ अब।
ए, अनि तिनी सोमिन चिन्सम फाइदा दबी अनि उइ टुप।
फाइदा अरे, फाइदाम अरे। टुप्ताङ 500। मेला 500 पाङ्गो।
खाऊ, खाऊ।
500 खाने आनी ये। मेला 500, दुई दिनमा 1000, अझ 500 टुप्ताङलाई 1500 ये।
खाऊ।
1500।
ल साथीहरू, अब सिकिराख्यो भने काम लाग्छ। यस्तो कला हाते सिपहरू अहिले जो कसैसँग, सबैसँग छैन, कसै कसैसँग मात्र हुने गर्छ साथीहरू। उहाँले चाहिँ जस पहिलेदेखिको यो हाम्रो तामाङहरूको ड्रेस है, परम्परा अनुसार आफैले अनि बुनेर लाउने यो कपडा हाम्रो तामाङ संस्कृति हो। अनि त्यही अनुसार उहाँले चाहिँ यो लोसारको लागि माग भए अनुसार तामाङहरूको लागि यो कम्मरमा लाउने ड्रेस के भन्छ खै, पटुकी भन्छ के भन्छ, फेटा हो कि, उहाँले यो तामाङ भाषामै फोगी भन्छ है साथीहरू। तपाईँहरूले कमेन्टमा लेख्नुहोला, मलाई आएन नाम चाहिँ। यो चाहिँ 3 दिनमै भ्याउँछु भन्नुहुन्छ आमाले। कति पर्तिबा अनि टक्क फोगी किदाङ?
1500।
1500मै पाउने रहेछ है। यस्तो राम्रो, चट्टै जबे मजाकलाई फोगी चाहिँ 1500 न राब, न्याङदाङ हाजु कलर चाहिँ नि उजुन राब बि हानी चाहिँ है।
18, 18,
18 लाख लोच आमादाङ।
खनेवा
चाहिँ खनेवास एक रिमु है। आमालाई चु ल, तिनी चाहिँ फोगी राड्यो कलि। क्रागे न राब, क्रागी दङ कति पर्दिबा अनि?
क्रागी दङ अब तेन।
क्रागी दङ 1500।
1500। रिन्जुङदाङ 2000, तुन्जादाङ 1500।
ए, रिन्जुङदाङ 2000, तुन्जा 1500।
लामोलाई 2000, छोटोलाई 1500।
बराबर पर्छ ये।
यो हो साथीहरू है, यो चाहिँ कमरैमा पटुकी कसेर भन्ने यही हो। अब कम्मरमा लाउने फेटा यो चाहिँ धागो रहेछ यो आमाको है। यो थरी थरीको आफू हामीलाई मनपर्ने कलरहरू है, कुन मनपर्छ उहाँले त्यही अनुसार उहाँले चाहिँ बुन्नु हुने रहेछ। कलर ल चट्ट यो चाहिँ कम्मरमा यसरी लाउने। यो चाहिँ विशेष गरेर लोसारमा, क्रिसमसमा है तामाङहरूले लगाउने ड्रेस हो साथीहरू। र विशेष गरेर यो चाहिँ हामी हिमाल अनि पहाडमा बस्ने विशेष गरेर तामाङ आमाहरूले, तामाङ समुदायले बुन्ने गर्दछन्। विशेष गरिकन हातबाटै बुन्ने सिपहरूमा राडीपाखी, बक्खु अनि विभिन्न किसिमका टोपी, झोलाहरू अनि ऊनबाट हामी आफूलाई मनपर्ने किसिमको कलर रङमा चाहिँ बुन्ने गर्दछौँ। त्यही अनुसार आमाले पनि यता केही आफ्नो पहिलेदेखिको आफ्नो सिपलाई सदुपयोग गर्दै विभिन्न किसिमका फेटाहरू, विभिन्न किसिमका अनि तामाङ भाषा अनुसार क्रागी अनि फोगी भन्ने अनि हाते कपडाहरू बुन्दै आउनुभएको छ। अनि आफ्नो जीविकोपार्जनको लागि धेरै त नहोला सायद, आफ्नो जीविकोपार्जनको लागि आफ्नो घरयासी आम्दानीको रूपमा पनि आफूलाई घरायसी खर्च चलाउन सक्ने एउटा गृहिणीको रूपमा पनि परिचय दिइराख्नु भएको छ आमाले।
मिदा मिजेकी आचेन म्राङ्बा आइनाङ त। रोप्चेकी ज्याबी मिजा मराबी मो। यम्फु माइ कलन्जा। तङ लङ तङ। तङ लङ तङ। तेन्ने रिङ लह राब्लो असे।
कति कति मी वाला कोइन रे ये उर्पादेङि पिङजेकी रे ये।
वाला कोइन। वाला कोइन।
खुङखुङि बुट्टा तला उजु ये उर्पादेङि पिङमा।
पिङमा वाला नाङमा बुट्टा।